नमस्कार, म राजु झल्लु प्रसाद। कविताको शीर्षक हो आफू हिँड्ने गोरेटाहरू। आफू हिँड्ने गोरेटाहरू। आफ्नै मुख र औँलाको स्पर्श पश्चात, आफ्नै मुख र औँलाको स्पर्श पश्चात जब जब म हात चुट्छु, मुख खकाल्छु, आफ्नै जुठो म किन पखाल्छु? आफ्नै मुख र औँलाको स्पर्श पश्चात जब जब म हात चुट्छु, मुख खकाल्छु, आफ्नै जुठो म किन पखाल्छु? आफ्नै मस्तिष्क आफै गरौँ बनाउँछु, आफ्नै मस्तिष्क आफै गरौँ बनाउँछु, आफ्नै हृदय आफै चिसो बनाउँछु, आफ्नै वास्तविकतासँग म किन डराउँछु? आफै हिँड्छु, आफै हिँड्छु, आफ्नै खुट्टा थकाउँछु, आफै हिँड्छु, आफ्नै खुट्टा थकाउँछु, आफै बोल्छु, आफ्नै मुख सुकाउँछु, आफ्नै थकाइ म किन बिसाउँछु? आफ्नै विचारहरूसँग म किन झगडा गरिरहन्छु? आफैले हेरिरहेको दृश्य र आफैले चिम्लिएको आँखा, आफैले हेरिरहेको दृश्य र आफैले चिम्लिएको आँखा, आफैले सुनिरहेको आवाज र आफैले थुनेको कान, आफैले सुँघिरहेको बासना र आफैले समाएको नाक, या आफैले भोगेको यथार्थता र आफैले ढाँटेको विगत, आफैले सङ्घालेका खुसीहरू र आफैले खसाएका आँसुहरू, आफैले थमाएको ठेगाना अनि आफैले गुमाएका गोरेटाहरू। जस्तै जब जब म आफ्नो अङ्गालोमा आफूलाई अटाउन सक्दिनँ, जस्तै जब जब म आफ्नो अङ्गालोमा आफूलाई अटाउन सक्दिनँ, आफ्नै काखीमुनि आफूलाई च्याप्न सक्दिनँ, जब जब म आफ्नो दाँतमुनि आफैलाई चपाउन सक्दिनँ, मलाई आफ्नै हत्केलाहरू, आफ्नै पैतालाहरू, आफ्नै परेलाहरू, आफ्नै छायाहरूसँग डर लाग्छ। आफैसँग आफै डराइरहँदा, आफैसँग आफै डराइरहँदा म किन आफ्ना औँलाहरूले आफ्नो घाँटी समात्दिनँ, आफ्ना नङ्ग्राहरूले आफ्नो छाती खोतल्दिनँ, आफ्ना जुङ्गाले आफ्नो नाक छेड्दिनँ, आफ्नै दाँतले आफ्नो जिब्रो टोक्दिनँ? मलाई थाहा छ, मलाई थाहा छ म नै मेरो हत्यारा हुँ, मलाई थाहा छ म नै मेरो हत्यारा हुँ, तर यस कुरामा भने मलाई कुनै डर छैन।